रानी महलमा खड्ग शमशेरको छैटौँ र सातौँ पुस्ताहरूसँग घुमफिर गर्ने अवसर मिल्यो है।
मेरो बाबा चाहिँ सुपरम्यान जस्तो स्ट्रङ, त्यो भएर दुइटै कुरालाई म्यानेज गरेर अगाडि बढ्नु भइरहेको छ।
स्पेसल्ली कपल्सहरू भनौँ न, मजाले आएर त्यो डाँडामा शीतल हावा खाएर माया प्रीतिका गफ गर्ने। म यहाँ छेर्लुङ बस्ती आइसकेको छु है, धेरै बेर पनि लाग्दैन। अनि यो करिडोरको बाटो हाइवे सुइँकिनु पर्छ। हेलो हेलो दर्शन नमस्ते। अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। के हो बादल बुदुल गर्न लाग्यो त एक्कासी। ए अलि अघिसम्म घाम चर्किरहेको थियो, म घरबाट निस्किँदै गर्दा हल्का बादल बुदुल गर्न लाग्यो त हौ। ल अनि आज माथि चोखिनी छ है, त्यहाँ घोत छोड्न पनि जानुपर्छ। देख्न सक्नुहुन्छ मैले घोत लिएको छु। अनि त्यहाँ पसेर चोखिनी खाएर अनि यता आज रानीमहलतिर पनि जानु छ, त्यहाँ सानो कार्यक्रम छ। अनि फेरि उता तानसेन गएर बाबुलाई लिएर घर आउनुपर्ने हुन्छ। अनि अब अरू के के हुन्छ, कसो कसो हुन्छ, आज पनि सबै भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु है। यो तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल है त साथीहरू, म त्यहाँ दुःखको घरमा गएर घोत मिसाएर अनि घोत खाएर निक्लिसकेको अवस्था छ। अनि यहाँ म अहिले तानसेन नगरपालिका वडा नम्बर 12 डाँडा कटरीमा अवस्थित लभ डाँडा भन्ने ठाउँको सेरोफेरोमा छु है, आसपासमा छु भनौँ न। यो हाम्रो लभ डाँडा सिङ्गल ट्री है। यहाँ बाहिरबाट अलिकति आउने मान्छेहरूको रोजाइ चाहिँ टन्नै छ है। बाहिरबाट टन्न आउनुहुन्छ। अझ बिदाको दिनमा त सर मान्छेहरू त कति हो कति होइन, अहिले पनि त्यहाँ आइरहनु भएको रहेछ। त पारी चाहिँ बाँकी सुटीहरू छ, मान्छेहरू डाँडामा बसिरहनु भएको छ। स्पेसल्ली कपल्सहरू भनौँ न, अहिलेका जेनजेडहरू मजाले आएर त्यो डाँडामा शीतल हावा खाएर माया प्रीतिका गफ गर्ने, त्यसको लागि चाहिँ एकदम प्रख्यात छ भनौँ न, राम्रो पनि छ। त्यो चाहिँ इन अ पोजिटिभ वे है फेरि। प्लस अनि हामीहरू आउँछौँ त्यहाँ खान, भोज खान भनौँ न, इन्जोय गर्न, त्यो डाँडामा सर्र हावा खाँदै अनि चुस्कीसँगै मस्त मस्त पाराले इन्जोय गर्न सकिन्छ है त। इन अ गुड वे त्यो पनि है, पोजिटिभ वेमा। ल ट्याक्क लाएर यो आसपासमा छु, तपाईँहरूलाई जानकारी गराइहालेँ। यो भिडियो हेर्दै हुनुहुन्छ कोही यहाँ हाम्रो लभ डाँडा अझै प्लस ऊ पछाडि देखेको छ त्यहाँ हाम्रो कुइभिर। अब पाहुनाहरूले त सुसाइड पोइन्ट भन्नुहुन्छ, तर मैले त्यसलाई चाहिँ प्रमोट गर्दैन, सुसाइड पोइन्ट भन्न चाहिँ रुचाउँदिनँ मैले। त्यसको एक्ज्याक्ट नाम भनेको चाहिँ कुइभिर हो। अनि त्यो टुँडिखेल एरिया, त्यहाँ चाहिँ पर्यटकीय गन्तव्य स्थल एकदम राम्रो छ, मस्त मस्त पाराले त्यहाँ पनि एकदम घुमफिर गर्न आउनुहुन्छ। त्यहाँ आउँदै गर्दा यहाँ पनि पस्नुहुन्छ। ल यति जानकारी गराइहालेँ। तपाईँहरू यो मेरो भिडियो हेर्दै हुनुहुन्छ र यहाँ लभ डाँडा भन्ने कहाँ हो, कुइभिर भन्ने कहाँ हो त्यो सोच्दै हुनुहुन्छ भने यही हो। तानसेनबाट लगभग 8-9 किलोमिटर पश्चिमतिर पर्छ। मस्त मस्त बाटो पनि अहिले त ट्याक्क छ, मजाले जतातिर साधन चलाउनु हुनेहरूले पनि मजाले चलाएर यहाँ आउनु सक्नुहुन्छ। ल है त, अब भने ट्याक्क लगाएर म रानीमहलतिर जानुपर्ने हुन्छ। त्यहाँ सानो कार्यक्रम पनि छ, त्यहाँ एटेन्ड पनि गरौँ। अनि धेरै भयो आफ्नै गाउँठाउँको भिडियो नगराएको, गएको बेलामा रानीमहलतिरको पनि जति सक्छु त्यो कभर गरेर तपाईँहरू समक्ष ल्याउने छु है त। आज रानीमहल टुर पनि गराउने छु जति सम्भव हुन्छ। सो अब म यहाँबाट निक्लिन्छु, तपाईँहरूले भिडियो अगाडि हेर्दै जानुहोला है त। ल म यहाँ बौवा गुम्बा आफ्नै होम टाउनमा आइसकेको छु होइन। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो त पुरानो पिच हो बाटो होइन। अहिले फेरि यहाँ नयाँ पिच बाटो बनेको छ नि त, त्यही भएर तपाईँहरूलाई यति देखाउनु पऱ्यो, अपडेट गर्नु पऱ्यो। गाउँघरतिर धेरै थोरै भए पनि पक्की बाटो हुँदैछ, कालो पत्रे हुँदैछ भनेर यहाँ यसो रोकेर तपाईँहरूलाई टुच्च भिडियो गराएको है त। यो अलि अस्ति कालो दच्याउँदै गर्दा चाहिँ आइरहेको थिएँ, त्यो दच्याउँदै गर्दाको के भिडियो गराउनु भनेर गराएन, काम सम्पन्न भएपछि गराउँला भन्ने सोचिरहेको थिएँ। फाइनल्ली आज समय जुर्यो। ल थोरै छ, धेरै छैन, कहाँसम्म छ के छ तपाईँहरूलाई म सर भिडियो देखाउँदै जान्छु है त। है त, आमामामामा खतरा पो भएछ त हौ।
यो ओह्रालो झर्दै गर्दा देख्न सक्नुहुन्छ है, हात रातो भएको छ, अर्को हात पनि देख्न सक्नुहुन्छ है। आमामामा, यो बाटो त के साह्रो बिग्रेको रहेछ हो, के साह्रो बिग्रेको रहेछ। यो माथिबाट भल आउँदाखेरि पुरै यो बाटो बिगारेको रहेछ। के खाले ढलाइ हो, के खाले ढलाइ, जहाँ ढलाइ गरेछ त्यहीँ बाटो अप्ठ्यारो छ। ए, बाटो अगाडि यस्तो हालत छ। हुनु त अहिले अस्ति नै डोजर आएर सोरेको पनि हो। एकचोटि सोरेर के गर्नु, अब पानी आउँछ, पानी आएपछि यो बिना नालीको बाटो फेरि भलले उस्तै गराइदिन्छ। टट पसिना त यस्तो खुलुत्तै आयो नि यो ओह्रालो झर्दा झर्दा, नन स्टप ओह्रालो आएको, बाटो त्यस्तै त्यस्तै रहेछ, पुरै घेग्रेटै घेग्रेटो, भलले खोलेर। हुन त आफू पनि यहीँको स्थानीय सरकारको एक जिम्मेवार जनप्रतिनिधि भइयो र पनि के नै गर्न सकिन्छ त यो अब बाटोहरूलाई। त्यही अब नगरपालिका डोजर ल्याएर यसो सोर्ने हो, नभए यो बाटो बनाउनलाई वडाको बजेटले पुग्ने होइन, माथि पहल गर्नुपर्छ। सायद अहिले यो बाटोलाई फेरि 1 करोड 25 लाख समथिङ परिरहेछ क्यारे। दुईवटा कुरा, एक त यो बाटै भौगोलिक हिसाबले जोखिमयुक्त छ होइन, त्यसैमाथि यसमा नालीहरू पनि छैन, अनि ओह्रालो घेग्रेटो अनि भल आएपछि सर्लकै लैदिन्छ। यो पनि परदेशतिरकै बजेटले बनेको यो ढलाइहरू, तर ढलाइ पनि के खाले ढलाइ, के खाले ढलाइ, जहाँ त्यो भल आउँछ त्यहाँबाट उता बाइपास नगरी यता आइरहेको छ कि बाटोतिर। खासमा त यो कजुवेबाट त स्वाट्ट तलतिर जानुपर्ने हो नि त भल, कसको गल्ती कसको गल्ती। फेरि यो प्रदेश सरकारले गरेको कुराहरूमा हामी स्थानीय सरकारसँग कुनै सरकार पनि राख्दैन होइन, यो जिम्मेवारी हामी अन्तर्गत हुँदैन नि त। उनीहरू आफै आउँछ, आफै नै इन्जिनियरले जाँचपास गर्छ, नापजाँच गर्छ। अनि राम्रो गराउनलाई पनि अब बेसरी ठुलो फराकिलो गराएर नालीसित गराउन पनि यो भौगोलिक अवस्थै त्यस्तै छ, मिल्दैन। अनि प्लस डाइरेक्ट ओह्रालो हो नि त, अनि यो जङ्गल हो, जङ्गलमा भल आउँदाखेरि पुरै यो भलले बाटोहरू कटान गरेर खतम बगाइदिएर यो बाइक हिँड्न पनि कति दुःखले आइरहेको छु म। अझ फेरि धेरै गाडी नहिँड्ने, धेरै बाइक नहिँड्ने। यता देख्न सक्नुहुन्छ पहाड डेन्जर छ, डाइरेक्ट माथि छत जस्तो छ, यहाँदेखि ए पानी चुहिरहेको छ। अगाडि त बाटो देखाइहालेँ, यस्तो छ ल, लिगै छैन, कताबाट आउने कताबाट आउने, यहाँ यस्तो छ हालत। ल अहिले म यहाँ छेर्लुङ बस्ती आइसकेको छु है, देख्न सक्नुहुन्छ करिडोरको बाटो है, यो कालीगण्डकी करिडोर। यहाँ आउँदै गर्दा पनि घामले यस्तो बबाल ठोकिरहेछ। ऊ माथि त्यो डाँडाबाट उतापट्टि हाम्रो गाउँ पर्छ, त्यता बादल बुदल गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो टाँट पुरै घाम लागिरहेको छ है त। ल ट्याक्क लाएर अब यहाँ म हाइवे यहाँ जोडिसकेको छु होइन, अब अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ धेरै बेर पनि लाग्दैन, अनि यो करिडोरको बाटो हाइवे सुइँकिनु पर्ने हुन्छ है त। ल यहाँ यसै पनि गर्मी हुन्छ, त्यसैमाथि एकदम घाम चर्किरहेको छ, धेरै बेर उभिएर भिडियो बनाउने वातावरण पनि छैन। ल पाल्पाको ऐतिहासिक रानीमहल दरबारमा उपस्थित भइसक्यो है हामी। ल देख्न सक्नुहुन्छ है आफ्नै गाउँठाउँ है। र म थुप्रै भयो यहाँ नआएको, अलिक अलि अस्ति नै साथीहरू आउँदाखेरि आएको थिएँ, त्यसपछि बल्लै आएको छु। यतापट्टि लेउहरू लगाइरहेको रहेछ, जीर्ण अवस्था बन्दै गइरहेको रहेछ है। ल अब चाहिँ टक्क लगाएर आज तपाईँहरूलाई मैले रानीमहल भिजिट पनि गराउँछु है जति सक्छु। स्थिति उता के हो, माछा मारेको हो क्या हो? होइन, माछा मार्नु भएको रहेछ त्यहाँ है। ऊ स्याङ्जा जाने पुल, त्यहाँ चाहिँ पक्की पुल, झोलुङ्गे पुल है। आमामामा पसिना देख्न सक्नुहुन्छ है। यसै त यो गर्मी ठाउँ, त्यसैमाथि टक्क घाम लागिरहेको छ। ओ यहाँ बस्नु अलि यता छारी यहाँ बसेर भिडियो गराउनु पर्ने भयो। ओ माथिको डाँडाबाट आएको म चाहिँ हैट।
रोयल जोन त फेरि अहिले ढाक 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 ढाक, यो हरर मुभीको, हलिउड हरर मुभीको सिन जस्तो लाग्छ हौ यहाँ आउँदै गर्दा। बाहिर औडा गरम छ, यसो भित्र आएपछि भिडियो गराउनु मिल्ने, अलि शीतल पनि खाइन्छ। यो के हो? बैठक कक्ष, बैठक कक्ष रहेछ, सङ्ग्रहालय रहेछ। यताबाट कस्तो छ? ओइ खतरा देखिने छ यहाँबाट। के यहाँभित्र फोटो खिच्न मनाइ छ छैन नि, देख्दैन तलको के के रहेछ ल। ए फोटो खिच्न मनाइ छ त लेखेको छ त यहाँ त यार। एउटा त्यो फ्रेममा फोटो खिच्न मनाइ भनेर लेखेको रहेछ। यति थोरै थोरै क्लिप भिडियो त ल्याइहालेँ। यहाँबाट हेर्दा पनि यस्तो छ यो स्याङ्जा जाने बाटो हो, माथि आलमदेवी मन्दिर हो। अरू के छ यहाँ? ठिक ठिकै रहेछ ल। आम्मामामामा, यहाँभित्र आउँदा पनि पसिना चाहिँ त्यसै खुल्किन्छ हो। मलाई यो दुई ठाउँमा पसिना आउँछ, एउटा गर्मीमा, एउटा खाना खाँदा। ल अब तल कार्यक्रम सुरु हुन लागेको छ, यसो त्यता कार्यक्रमतिर पनि बस्दिन पऱ्यो।
यो 1950 मा बनेको दरबार र सोही समय महादेव मन्दिर, महादेव गङ्गा जमुना। यो दरबार पनि रुग्ण भइसकेको र एकदम झन्डै झन्डै।
समिति 9 सदस्यीय हुन्छ। यसमा चाहिँ चारजना पदेन सदस्य र 5जना मनोनित सदस्य पदाधिकारी हुनुहुन्छ। यसमा अध्यक्ष एकजना, सचिव एकजना, अनि कोषाध्यक्ष एकजना, अनि संस्थानबाट मनोनित धार्मिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूमध्येबाट यो भेलामा उपस्थित हुनुभएका व्यक्तिहरूमध्येबाट 2जना सदस्य, अनि सम्बन्धित देवस्थलका पुजारी पदेन सदस्य, अनि गुठी कार्यालय वा त्यो नभएको कार्यालयमा भूमि प्रशासन कार्यालयको प्रतिनिधि पदेन सदस्य, स्थानीय तहको जनप्रतिनिधि पदेन सदस्य र जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि पदेन सदस्य गरेर यो समिति पुरा हुन्छ। खास आज हामीले चाहिँ 4जना पदेन सदस्य त भइहाल्नुभयो, 5जना पदाधिकारीहरू, 3जना पदाधिकारी र 2जना सदस्यहरूको चाहिँ यस भेलाबाट अनुमोदन गराएर सिफारिस गर्नुपर्ने छ। र यो समितिको पदावधि बढीमा 5 वर्षको हुनेछ भनेर उल्लेख भएको छ। र यो समितिले कार्य बोझ अनुसार, आवश्यकता अनुसार उपसमिति समेत गठन गर्न सक्ने भन्ने प्रावधान रहेको छ।
पुरातत्व विभागको टर्म्स एन्ड कन्डिसन र यहाँको के के गर्नुपर्ने हो त्यहाँबाट दिनुपर्ने होइन, त्यो चिजलाई पनि यो व्यवस्थापन समिति।
मेरो बिहा भएको आज 50 वर्ष नाघिसक्यो। मैले सुने अनुसार कि पुरातत्व विभागले आएर यो त तपाईँहरूको धरोहर हो, तपाईँहरू के गर्नुहुन्छ भनेर उहाँहरूले सोद्धाखेरि अनि उहाँहरूले चाहिँ हेर्नुहोस्, यो हाम्रो धरोहर मात्र हो, यो राष्ट्रको धरोहर हो। हाम्रो पुर्खाले चाहिँ यो हामीलाई मात्र दिएर गएको होइन, यो राष्ट्रलाई दिएर गएको हो। त्यस कारणले यसको संरक्षण चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर राष्ट्रले बुझाउनु। तर यहाँको एउटा विडम्बनाको कुरा अलिकति दुःख लाग्छ के भनेदेखिमा कहिले पनि त्यो चिजको लागि चाहिँ सराहना भएन, होइन? अब हामीले धेरै मेहनत गऱ्यौँ कि हामीले हाम्रो कुमारी खड्ग शमशेरको उहाँको चाहिँ कुनै परिचय राम्रो होस्, देशमा कुनै राम्रोसित राम्रो नाम उहाँको होस् भने। उहाँ कम्तीको मान्छे होइन, अरूहरूले गर्नुभयो होला, देशको शासन चलाउनु भयो होला, तर उहाँले चाहिँ संसारलाई नेपाललाई चिनाउनु भएको छ कि लुम्बिनी भन्ने चिज के थियो कसैलाई थाहा थिएन कि लुम्बिनी कहाँ थियो भनेर थाहा थिएन। त्यो अब अशोक स्तम्भ भेटाउने त उहाँले नै गर्नुभएको हो त्यो खोजी, होइन? त्यो कारणले गर्दाखेरि उहाँ मेरो हिसाबले चाहिँ उहाँले चाहिँ देशलाई वर्ल्ड म्यापमा राखिदिनु छ, होइन? अब युनेस्कोहरूले पनि यो चाहिँ रेकग्नाइज गरेको छ। त्यस कारणले उहाँको नाममा एउटा गुलाब छ अहिले।
हुलाक टिकट, अब यस्तो कुराहरू भयो। अब ठिकै छ, त्यो जे भयो भयो, तर रानी महलको एउटा टिकट निकालिदिनु भयो गभर्मेन्टले, त्यति उ गर्नुभयो हो, हाम्रो यो चाहिँ एउटा सम्पदा हो भनेर त्यतिसम्म उ गर्नुभयो, त्यस कारणले हामी खुसी छौँ होइन। तर के भनेदेखि हाम्रो फ्यामिलीको इन्भल्भमेन्ट चाहिँ कसैले पनि इच्छा गर्नु भएन, कसैले खोज्नु भएन त्यो। अनि उहाँले एकखेर त्यति एउटा चिठी पठाउन साथ हामी सहभागी हुन जान्छौँ भनेर नियुक्त गर्नुभयो। त्यसको लागि चाहिँ गुठियारहरू आउनु भनेर भन्नुहुँदाखेरि पनि हामीलाई खुसी लाग्यो। त्यस कारणले हामी यहाँ आज उपस्थित भएका छौँ होइन। हाम्रो चाहिँ इच्छा के छ भनेदेखिमा अब अरू त त्यस्तै हो, अब कमसेकम अलिकति हामीलाई पनि इन्भल्भ गरिदिनु भयो भनेदेखिमा यो हाम्रो त्यति ठुलो परिवार छ उहाँको होइन, अब यत्रो ठुलो परिवार छ, कोही न कोही एउटा रिप्रेजेन्टेसन भयो भनेदेखि हामीलाई पनि अलिकति सेटिस्फ्याक्सन हुन्थ्यो भन्ने चाहिँ I think सबैजनाको हाम्रो फ्यामिली मेम्बर्सहरूको चाहिँ यस्तो मन छ। यहाँ आउनु पाउँदाखेरि बडा खुसी लागेको छ। यहाँको त्यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आउँदाखेरि एउटा खड्ग शमशेरको धरोहरको रूपमा के छ त पाल्पामा, पाल्पाको मान्छे मेरो ग्रेट ग्रान्डफादरको कुरा गर्दा उहाँहरूले इज्जत गर्नुहुन्छ। ए होइन, उहाँले आएर यो गर्नुभयो, यो क्रममा यो भयो, यसो भयो, लामो समयसम्म यो एउटा खण्डहरको रूपमा थियो, अब केही भएर यसलाई चाहिँ विकास गर्यो। अब आउने दिनहरूमा यसलाई डेभलप हुँदै जाओस्, यसले यो एरियालाई इकोनोमिक भ्याल्यु क्रिएट गरोस्। नेपालको ताजमहल त भन्छौँ हामी होइन, त्यसरी कसरी बढाएर लिएर जाउँ। अब अहिले आगरा भन्ने मान्छेले चिन्दैन, ताजमहल भनेर चिन्छ। ताजमहलको एन्टायर इकोनोमीले आगरा सहर बढिरहेछ अगाडि, होइन। कारणले ती कुराहरूलाई कसरी हामी अगाडि लान सक्छौँ, ती कुराहरूलाई कसरी डेभलप गरेर लिएर जान सक्छौँ। नेपालमा काम गर्न गाह्रो ठाउँ छ होइन, तपाईँहरूले त्यो सबै बुझ्ने भएको छ। र अहिले यहाँहरूले निवेदन दिएर र मेरा परिवारका मान्छेहरू पनि केही लागेर कमसेकम गुठी संस्थानले यति कुरा यति अगाडि बढायो। तपाईँले अगाडि बढाउनु पनि धेरै ठुलो कुरा हो, यो रिस्कको कुरा हो। तपाईँले व्यक्तिगत रूपमा रिस्क लिनुभयो, तपाईँको अधिकार अन्तर्गतै हो, तर गर्दैन नि मान्छेले। ए बेकारमा झन्झट, भोलि बवाल भयो भने के गर्ने। मैले गुठी संस्थानको हाकिमसँग भेटेको थिएँ, अनि उहाँले मलाई किताब दिएर पठाउनु भयो, यो यो कुराहरू हो, उहाँहरूले केही पहल गर्दै हुनुहुन्छ। र नर्मली अरू जिल्लामा गर्दैन, धेरै रिक्वेस्टहरू आइरहेको हुन्छ होइन, प्रशासकले इन्ट्रेस्ट लिएर। त्यस कारण यो हामी सबैको लागि एउटा अपर्च्युनिटी हो होइन, कसरी अगाडि ड्राइभ गरेर लिएर जाने होइन, किनभने यसैबाट नै सबै मान्छेहरू हामीहरू जुटेका छौँ। मेरो र हाम्रो परिवारको सोचाइ पनि यही नै छ।
गर्दा साँच्चै यो रानी महललाई कसरी चाहिँ यसको समग्र विकास गर्ने, हाम्रो त्यत्रो एक्सेस पनि थिएन, पहुँच पनि थिएन। तर हुँदाहुँदै पनि हामीले एउटा लेभलबाट कमसेकम पनि यो यस्तो व्यवहारिक अवस्थामा हो भनेपछि 64 सालमा जुन ढङ्गले हामीले यसलाई कुनै पनि मानेमा एउटा नागरिक स्तरबाट, नागरिक तहबाट राज्यले अब हेऱ्यो हेरेन ती फरक विषय रहे, तर हाम्रो पनि त दायित्व हो नि। हामी राज्यका पनि, हामी कुनै न कुनै रूपबाट हामी राज्यका अङ्ग भएका नाताले पनि यो हामी सबैका, यहाँका छिमेका, यहाँका टोलका, यहाँका यो पेरिफेरीको पनि दायित्व भन्ने हेतुले पनि तत्कालीन समयमा हामीले जुन प्रयास चाहिँ आज गरिएका चाहिँ यो विगतका दिनमा भन्ने गर्दा आज विधिवत रूपमा आज जसरी चाहिँ जुन एउटा चाहिँ अवस्थामा चाहिँ आएको चाहिँ छ, त्यसैले यसलाई यही ढङ्गको हामीले प्रचार प्रसार गर्ने हो भने यो यस्तो एउटा सम्पदाका रूपमा आज केवल एउटा नेपालमा त विश्वले आज विश्वका हरेक कुनाबाट तपाईँको चाहिँ नि यो दरबार, यो महल हेर्नको लागि चाहिँ आउने गरेका चाहिँ छन्। त्यसैले मैले के भन्ने गरेको चाहिँ छु भने प्रेमको प्रतीकका रूपमा रहेको आज खड्ग शमशेर जसले आज यस्तो एउटा भव्य आज चाहिँ यो काली गण्डकीको नदीको किनारमा उत्तर वाहिनी चाहिँ क्षेत्रमा चाहिँ नि आज यत्रो भव्य महल आज जसरी चाहिँ बनाउनु भयो, त्यसैले पनि उहाँ आज हाम्रा अगाडि हुनुहुन्न। आज तपाईँ एउटा चाहिँ उहाँका सन्तानका रूपमा यहाँ उपस्थित हुनुभएको चाहिँ छ, तर उहाँले गरेका कर्म जीवन पर्यन्त उहाँको चाहिँ नाम सधैँभरि चाहिँ खड्ग शमशेर आज हाम्रो रानी तेजकुमारी यसरी चाहिँ आइरहने कुरा त स्वाभाविक छ।
बस्दा बस्दा पसिनाले छोपो घाँटी, पसिनाले छोपो। अझै भित्रबाट चेस्ट गार्ड लाउने मेरो फेरि चलन है, देख्न सक्नुहुन्छ। आहा, अब लगभग लगभग कार्यक्रम पनि सकिन लाग्यो। कार्यक्रममा बस्दै गर्दा खासै भिडियो बनाउन पाइएन, त्यो यसो बाहिरका जति क्याप्चर गर्न सके तपाईँहरूले देखिहाल्नुभयो है। यतापट्टि घाम टकाटक लागिरहेको छ, म भने यता छारीमा बसेर हल्का भिडियो गरिरहेको। तपाईँहरूलाई त थाहा नै छ मेरो पीडा है।
एउटा आतिथ्यता ग्रहण गरेर बसिरहेको बेलामा भिडियो गराउनु खासै नभ्याइने। ल त्यस्तो छ। अब के गर्नु, जति सक्यो त्यो तपाईँहरूलाई यो भिडियो गरेर लिएर आइहालेँ रानी महलको बारेमा। र कुनै दिन अब फेरि फुर्सद मिलाएर ट्याक्क लाएर यहीँ घुम्ने तरिकाले चाहिँ आएँ भने फेरि पनि देखाउनेछु। त्यही हो, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अनि पाल्पा तानसेनमा अवस्थित रानी महल घुम्न आउन सक्नुहुनेछ, आउनुहोला। यहाँ सबै सुविधा छ, बाटोको एक्सेस पनि छ, पिच बाटोको एक्सेस छ होइन। तानसेन बजारदेखि लगभग 8-10 किलोमिटर अगाडि पर्छ भनौँ न, उत्तर पश्चिम भन्नु पऱ्यो। ल अब अझै एकैछिन यहाँ कार्यक्रमतिर खुलाऊँ, त्यसपछि अगाडि के हुन्छ भिडियो हेर्दै गर्नु होला।
त्यही हो, उहाँलाई अलिकति त्यसपछि प्रिन्स भन्ने पनि खिताब उहाँले चाहिँ उहाँ चन्द्र शमशेरले चाहिँ महाराजले चाहिँ उहाँ बक्सेको भन्ने चाहिँ त्यो चाहिँ छ। त्यो श्री तीनका वृत्तान्तहरू त्यो किताबमा पनि तपाईँहरूले त्यो पाउनुहुन्छ।
उहाँको बारेमा है।
गर्नुहुन्न, त्यो सबै आउँछ आउँछ।
बनाएर राख्ने मात्रै हो। यताबाट चाहिँ कालीगण्डकी।
कालीगण्डकी देखिन्छ, उत्तर पहाडी।
त्यो नि यति भयो नि बनाउनु भयो, त्यही भनेको दरबारहरू मेन्टेन गर्नु।
कम।
हाम्रो अर्को एउटा दरबार छ फेरि, त्यो उता रौतहटमा पुरानो दरबार पनि, त्यो पनि सरकारले मेन्टेन गरेर राखिरहेको छ।
त्यो चाहिँ त्यो बेलामा त्यही त तपाईँले अघि त्यो जुन भन्नुभयो नि त्यो
तल, त्यो त तलको रुम छ, त्यो उता पारी, त्यो त अगाडिबाट देख्छ।
ल आज आफ्नै वडामा अवस्थित ऐतिहासिक महल भनौँ न, दरबार रानी महलमा ट्याक्क लाएर उहाँको यो जो निर्माता हुनुहुन्छ खड्ग शमशेरको छैटौँ र सातौँ पुस्ताको पुस्ताहरूसँग चाहिँ यसो घुमफिर गर्ने अवसर मिल्यो है त। अब अरू बिस्तारै निक्लिँदै हुनुहुन्छ, अब म पनि टक्क लाएर निक्लिन पर्ने हुन्छ। आफ्नै वडा भए पनि म खासै यहाँ आइरहेको होइन रहेछु। थुप्रै टाइमपछि यहाँ रानी महल आएर तपाईँहरूलाई भिडियो लिएर आउन, भिडियो बनाएर ल्याइरहेको छु है त। ल अगाडि चाहिँ अलि एट्र्याक्टिभ छ, हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो यो महल निर्माता खड्ग शमशेरको अब छैटौँ र सातौँ पुस्ताका सन्तानहरू। ल अवसर जुर्यो है, आज मौका मिल्यो भनौँ न। सागर दाइले एकदम बताइरहनु भएको छ है उहाँहरूलाई यहाँको वस्तुस्थितिबारे।
पोलिटिक्स त भइहाल्छ नि फेरि, जनप्रतिनिधिलाई त हामीले रेस्पेक्ट गर्नु परिहाल्यो नि। इलेक्टेड गभर्नमेन्ट चाहिन्छ तपाईँलाई के लाग्छ?
त्यो अलि रिस्की छ त्यो, अहिले त्यो डेन्जर जोन त्यतापट्टि त्यो नदी भएको भएर त्यहाँ अलिकति उ छ। ल है त साथीहरू मित्रहरू, ट्याक्क लाएर यो पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 13 मा अवस्थित यो ऐतिहासिक रानी महलमा आज ट्याक्क लाएर घुमफिर गर्ने मौका पनि पाइयो। सानो कार्यक्रम पनि थियो, त्यो कार्यक्रम पनि एटेन्ड गरियो होइन। अहिले फाइनल्ली त्यो कार्यक्रम सकेर निक्लेको है त। ल तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, रानी महल घुम्न आउनु होला।
हामी भ्लगमा छौँ त्यसो भए। ल है, धन्यवाद धन्यवाद।
बधाई बधाई। ल यतापट्टि डेन्जर छ के, डेन्जर त के भन्ने, सर बगैँचिन काली है, मस्त मस्त पाराले। यतापट्टि अलिक जोखिमै छ, यस्तो यस्तो छ है, यहाँको देख्न सक्नुहुन्छ है। ल अब चल्दिएको है, हामी चल्दिएको देख्न सक्नुहुन्छ टोलीहरू ट्याक्क लाएर। हो गरम भयो नि बबाल, गरम त उकालो चढिसक्यो अहिले त। बधाई त दिनु पऱ्यो सरलाई, सफल कार्यकालको शुभकामना नि सर।
धन्यवाद धन्यवाद।
सर चाहिँ हाम्रो यो गुठीको चाहिँ नवगठित तदर्थ समितिको अध्यक्ष भनौँ न। टक्क लगाएर यसरी ढुङ्गै ढुङ्गैबाट हामी झर्न पर्ने हुन्छ।
के भयो भने अघि उहाँले आफैले पनि हामीलाई भुइँमा सुत्छौँ, तर यहाँभन्दा बाहिर भयो भने बाहिरबाट हामी आएर यहाँ चिकित्सा गर्छौँ।
आधी दिन त यो पसिना पसेरै गयो, ए जकेट लियो ड्याङ कि ड्याङ। यस्तो छ वस्तुस्थिति है यहाँको माहौल चाहिँ यहाँ राम्रो छ। यो धुपी हो कि के हो, धुपी सल्लै त होला नि। यहाँसम्म पानी आउँछ है यो बर्खामा। यसपालि पनि आइसकेको भइसक्यो, त्यहाँ बगर देखिएछ अलिअलि बगैँचा ट्याक्क लाएर है।
कुराहरू नि यहाँ आउँदैछ नि। सोध्न बुझ्न भयो नि खास कहाँ पैसा।
उहाँहरू जान लाग्नु भयो है। अब पनि भनिहालेँ, हाम्रो यो रानीमहल निर्माता खड्का शमशेरको छैटौँ र सातौँ पुस्ता बाई बाई। हामी पनि आफ्नो अब मेलो गर्नुपर्ने हुन्छ। रानीमहलको पेरिफेरी चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। ल यहाँ कार्यक्रम सकेर हल्का फुल्का नास्ता पनि खाइहालियो है। पिरो पिरो भयो, लास्टै पिरो रहेछ चटनी। अब हामी यहाँबाट चल्दै, हामी भन्दा पनि म अरू गइसक्नु भयो, ट्याक्क लाएर अब चल्दिनु पर्ने हुन्छ। 5 बज्न लागिसक्यो यही। अब तानसेन जाने अनि बाबु लिएर घरतिर जानुपर्ने हुन्छ। 5 बज्यो त भनिहालेँ, 5 होइन 5:30 भइसकेको रहेछ। अब तुफान जानुपर्छ, बाबु आइतिरहेको होला। अब आइत्य पनि के गर्नु, तपाईँहरूलाई सधैँ जस्तो भनिरहेको हुन्छु है, आफूमा आइपरेको सामाजिक जिम्मेवारी त वहन गर्नै पर्यो। यता सामाजिक जिम्मेवारी वहन गर्नु पर्यो, हतार गरेर भएन। उता व्यक्तिगत जिम्मेवारी, पारिवारिक जिम्मेवारी, त्यहाँ पनि हतार गरेर भएन। अब त्यही हो। ल आजको लागि यो रानीमहलमा आएर सबै काम कुराहरू सकिसक्यो। होइट, रानीमहलबाट रन्केर तुफान यहाँ आइपुग्यो। बाबुले अलिकति खाना खाँदै रहेछ है। ए घामहरू पुरै डुबिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ। अब ट्याक्क लगाएर त्यहाँ बाबुले खाना खाएर भ्याउँछ अनि जानुपर्ने हुन्छ। ल है, बाबुलाई लिएर घरतिर चल्दिएको चल्दिएको। ल बाबु,
नमस्ते सबैजनालाई।
ल ल ल, यति भन, अहिले यहाँ धेरै धेरै बेर यो एउटा हातले चलाउनु हुन्न। अब अँधेरो हुन लाग्यो नि त, त्यही भएर यसो खिच्दिहालेको। ल समात।
आज पनि बिदा भएर म घरतिर जान लागेको छु। बाबाले मलाई लिन आउनुहुन्छ र साझा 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 पर्नु लागिसकेको छ। बाबाको सोसियल रिस्पोन्सिबिलिटीले को कारण बाबा चाहिँ अलि ढिला भयो, त्यही भएर हामी अलि 40 सालतिर देखाउँ। बाबालाई चाहिँ गाह्रो हो सोसियल रिस्पोन्सिबिलिटी र फ्यामिली रिस्पोन्सिबिलिटी दुइटैलाई लिएर अगाडि जान। तर मेरो बाबा चाहिँ सुपरम्यान जस्तो स्ट्रङ, त्यही भएर दुइटै कुरालाई म्यानेज गरेर अगाडि बढ्नु भइरहेको छ।
केही मिठो गर रात त्यसै टल्किँदैछ।
अब म हजुरलाई अगाडिको ती बाटो देखाउने छु है त।
ए भिडियो गरिरह हौ।
अस्ति नै पनि देखाइसकेको, मैले फेरि देखाउने छु है त गाइस। यो चाहिँ नयाँ पिच बाटो, यता पहिरो गएर चाहिँ अलि यस्तो यस्तो भएछ है त बाटो। यस्तो टाइपको बाटो भयो, एकदम दुई तिनचोटि धेरै चाहिँ पहिरो गएको यता यो ठाउँमा चाहिँ। यो एकदम डेन्जर हो। पहिला पिच लगाएको थियो, पिच लगाएको छ सुरुमै फ्रेस फ्रेस पिच लाग्छ।
हेर त आकाश कस्तो रातो आज घाम बुढेर हेर त अन्त बादल
उता आकाशको देख्न सक्नुहुन्छ,
रातो भन्ने कि त्यसलाई प्यालो भन्ने हौ।
रातो प्यालो टाइप, ओरेन्जी टाइप। यता चाहिँ अब बाटो